हाम्रो नेपाली काँग्रेसको भातृसङ्घको रूपमा रहेको नेपाल तरुण दल नेपाली काँग्रेसको एउटा भातृसङ्घको अत्यन्तै जुझारु सङ्गठन रहेको छ। बीचमा नेपाली काँग्रेसबाट भातृसङ्घहरूको निर्माण गर्न केन्द्रबाट हामीलाई सर्कुलर अत्यन्तै कम रहे पनि हामीले अस्ति मात्रै प्रदेश समितिको बैठकबाट आगामी माघ 8 गतेभित्र हामीले हाम्रो 14वटा वार्डमा तरुण दलहरूको विस्तार गर्ने भनेर निर्णय गरे अनुसार आज 9 नम्बर वार्डले तरुण दलको विस्तार गरेको छ। म तरुण दलमा सहभागी भएर नेपाली काँग्रेसप्रति आबद्ध युवा साथीहरूलाई जे ढङ्गले आफ्नो तरुण दल निर्माण गर्नुभएको छ, तरुण दलको सभापतित्व छानिनुहुने हाम्रो धावा तामाङ भाइ र उहाँको टिमलाई सफलताको शुभकामना व्यक्त गर्दछु र आउने दिनहरूमा नेपाली काँग्रेसले निर्देशित गरेका तमाम कार्यक्रमहरूमा तपाईहरूले आफ्नो भातृसङ्घमा रहनुहुने, आफ्नो टिममा रहनुहुने सबै साथीहरूलाई सहभागी गराएर, सबै साथीहरूलाई उपस्थित गराएर नेपाली काँग्रेसप्रति आबद्ध रहनुहुने निश्चित छ भन्ने कुराको पनि विश्वास गर्न चाहन्छु। र यसमा यो सङ्गठन निर्माण भइसकेपछि सङ्गठनलाई सुचारू रूपले सञ्चालन गर्नको निमित्त कम्तीमा हरेक कुराको आवश्यकता पर्ने भएकोले कहिले डकुमेन्टको, कहिले अफिसको, कहिले स्रोत साधनदेखि लिएर अफिसियली कुराहरूको पनि आवश्यकता पर्ने भएकोले नेपाली काँग्रेस वडा कार्य समितिसँग समन्वय गरेर यसका आवश्यक यहाँहरूलाई खाँचो गाह्रो पर्ने विषयहरूलाई यहाँले समायोजन गर्नुहुनेछ र पार्टीको साथीहरूले यो तरुण दललाई सँगसँगै सङ्गठनभित्र आबद्ध गरेर लानुहुनेछ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। अहिले देश एउटा आन्दोलनतिर उत्सर्ग भइरहेको छ। नेपाली काँग्रेसले 8 गतेसम्म तमाम आफ्नो आन्दोलनको कार्यक्रमहरू घोषणा गरिसकेको छ। कम्तीमा भोलि 3 गते हामी देशभरि 753वटा स्थानीय निकायहरूमा हाम्रो आन्दोलनको कार्यक्रम छ। अहिले प्रधानमन्त्रीले चालेको कदमको विरुद्धमा हाम्रो आन्दोलनहरू सरिक भइरहेको छ। भोलि 3 गते हामी स्थानीय स्तरमा कम्तीमा पनि 753वटा स्थानीय निकायमा नेपाली काँग्रेसले आफ्नो अहिलेको तानाशाहको विरुद्धमा एउटा आन्दोलन सुरु गरेको छ। त्यसैले हाम्रो यस स्थानीय निकायको चाहिँ झुर्कियाको बजारमा दिनको ठ्याक्कै 1 बजे हाम्रो कार्यक्रम भएकोले त्यो कार्यक्रममा सरिक हुन पनि म सबै साथीहरूलाई आग्रह गर्दछु। र त्यसपछि हाम्रो माघ 8 गते प्रत्येक वार्डमा, वार्ड स्तरमा कम्तीमा 7000 वार्डहरूमा, देशभरिको 7000 वार्डहरूमा हामीले कार्यक्रमहरूको घोषणा गरेका छौँ। सो अनुसार हामी 8 गते आफ्नो आफ्नो वार्डमा विरोध सभाको कार्यक्रमहरू वार्ड स्तरमा गर्नेछौँ। त्यसैले यी सबै कार्यक्रमहरूमा सबै साथीहरू सरिक भएर कम्तीमा पार्टीले तयार गरेको, पार्टीले निर्देशित गरेको कार्यक्रमहरूमा सहभागी भई अहिले जे यो देशमा चालिरहेको प्रधानमन्त्रीले चालिरहेको कदमको विरुद्धमा कम्तीमा संसद पुनर्स्थापनाको कुरालाई अगाडि बढाइरहेको कुरामा त्यसमा सबै साथीहरू कम्तीमा 6-7 हजार हामीले वार्डहरूमा कार्यक्रम चल्दा एउटा वार्डमा मात्रै पनि कम्तीमा 100-150 मान्छे भयो भने देशभरि त्यो दिन हामीले कम्तीमा पनि 8 देखि 10 लाख कार्यकर्ता र पार्टीको शुभचिन्तकहरूलाई देशभरिमा उतार्ने सोच पार्टीले तयार गरेको हुनाले त्यो सबै कार्यक्रम, सबै खाले कार्यक्रममा यहाँहरूले उपस्थित भइदिनु हुन आग्रह गर्दै फेरि पनि यो तरुण दलको साथीहरूलाई आफ्नो कार्यकाल सफल गर्नुहोस्, सफलतासँग पुरा गर्नुहोस्। आज उपस्थित नरहने साथीहरूलाई पनि सबै साथीहरूलाई बिचको मिटिङमा समेटेर जानुहोला भन्ने कुराको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।